दुर्गा प्रसादले त थुन्चु भन्छन् त यी हरामीहरू। फेरि के हो यस्तो, म गजबै लाग्छ मलाई। तिमीहरू किन गनगन गर्छौ? यदि रबि लामिछानेको त्यो सम्बन्धी क्राइम हो भनेदेखि डकुमेन्ट प्रस्तुत गर्दै हो न, ठ्याक्कै यो चाहिँ के हो भन्दै हो न। अर्काको आङको जुम्रा कुरा गर्ने, आफ्नो आङको भैँसी नदेख्ने भने जस्तो भयो। फेरि अहिले गगन थापामै छटपटाट देखिन्छ। अहिले यो भने महिला फेरि रबि लामिछानेको झोले भनिदिन्छन्। अब ज्ञानेन्द्र शाही रिसाउँछन् इलामबाट, कहिलेकाहीँ निराशा जस्तो पनि हुन्छ। अहिले कम्युनिस्टहरू काङ्ग्रेसभन्दा पनि गए गुज्रेका भइसके। आफूलाई जन्म दिने आमा पनि बोक्सी हुन्छन्। पुष्पलाल भनेको त नेपालमा कम्युनिस्ट आन्दोलनका जन्मदाता हुन् नि, आमा हुन् नि। आफ्नो डम्फु बजाएर अहिले एउटा समाज बनाएका छन्, प्रतिष्ठान बनाएका छन्। ती फटाहरूले त्यो पुष्पलाल अहिले पनि बेचेर खाइरहेछन् क्या। म कुनै प्रचण्डको प्रवक्ता पनि होइन, कुनै लिनु दिनु पनि छैन। मलाई त अझ देशै निकाला गर्ने भन्ने प्रचण्डले कति ठाउँमा नामै लिएर भनेका छन्। त्यस्तो बेइमानलाई मैले यस प्रकारले भनिदिनुको त केही पनि अर्थ छैन। बरु कति ठाउँमा मैले केपी ओलीको पक्ष गर्दाखेरि प्रतिगामीलाई साथ दिने झोलेसम्म पनि भने नि फटाहरूले। तर साह्रै सताए, दुःख दिए क्या मलाई चाहिँ। 10 जनासँग कारोबार गरेँ होला, 10 जनाले दुःख दिए क्या मलाई। मैले भने 2 टर्मको सिस्टम अनिवार्य गर्नुपर्छ। अब केपी ओलीले हिजो त्यहाँ बोलिरहँदाखेरि 25 वर्षपछिको नेपालको बारेमा र 25 वर्षपछि पनि आफै नेता हुने जस्तो कुरा गर्दै थिए उनले। त्यो त लक्षण आएन नि त। जस्तो देङ सियापिङले 2 टर्म सिस्टम परिकल्पना गर्न खोजेका थिए, अहिलेका सी जिनपिङले त त्यसलाई पनि उल्लङ्घन गरे जस्तो देखिन्छ। तर देङ सियापिङले चाहिँ व्यवहारद्वारा नै आफू 1 नम्बरमा नगइकन 2 नम्बर 3 नम्बरमा बस्ने, तर चाहिँ नीति दिने र यो बाटोबाट तिमीहरू जानुपर्छ भन्ने एउटा पृथ्वीनारायण शाहको जस्तो र प्रोजेक्सन छोडेर गएको फल आज चिनले भोग्दैछ नि त। यसरी हो नि त भोलिको पिँढीलाई उठाउने त एउटा महान नेताले त। जस्तो पृथ्वीनारायण शाहले पनि दिव्य उपदेशमा जुन कुरा भनेका थिए, उनका पछिल्ला उत्तराधिकारीहरू यो अहिले पारस शाहसम्म आउँदाखेरि यिनीहरू कस्ता थिए भन्ने कुरा देखिन्छ नि त। फलस्वरूप राजतन्त्रै गइगयो। अब के भन्ने है, अब कतरा कतरा अब कतारी राजाको सम्मानको यहाँ कुरा गरिरहेछौँ, हाम्रा राजालाई चाहिँ किन यस्तो भनिरहेछन् यहाँका मान्छेहरू? किनभने यो त नियतिको फल हो नि, आफूले जे गरिन्छ त्यही परिणाम पाइने त हो। त यो सब कुरामा हामीले अलिकति विचार विमर्श गरेनौँ। कहिलेकाहीँ चाहिँ मलाई दुःख जस्तो पनि लाग्छ। त यो सब कुरामा केन्द्रित हुनुपर्ने हो नि त। यो सब कुरामा चाहिँ केन्द्रित भए जस्तो मलाई लाग्दैन र त्यो कुरा त्यहाँ पनि म व्याप्त नै भए जस्तो फिल गरेर फर्केको हिजो।
अब डाक्टर साहब, त्यो पाटोमा चाहिँ जस्तो कम्युनिस्ट एकताको त्यहाँ कुराहरू पनि आयो, हुन त अहिले नै 16 धारसम्म पुगिसकेका रहेछन्। प्रचण्डको अभिव्यक्ति चाहिँ अब त्यो कोल्टे फेर्दै जाँदाखेरि पनि बरु केही हुन्छ भनेर गरिएको हो, साथ सहयोग गर्नु पर्यो, राम्रो भविष्यका लागि जोखिम उठाउनु पनि राम्रो हो भन्ने खालको देखियो। उता माधव नेपालको फेरि अभिव्यक्ति सत्ता गठबन्धनै कोल्टे उल्टे कोल्टे परेको छ, यो कति दिनसम्म टिक्छ, यो नै टुङ्गो छैन भनेर त्यो मन नलागी नलागी यता टाँसिएर बरु उतै जान पाए हुन्थ्यो भन्ने खालको जस्तो देखियो। त्यसलाई चाहिँ कसरी हेर्नु सक्छ?
कति दुःख लाग्दो कुरा छ है। अब ती आफ्ना क्याबिनेटमा मन्त्री छन्, मुख्यमन्त्री कति गरेर हत्याए सुदूरपश्चिममा, अनि बकेर चाहिँ यस्तो हिँड्छन्। दुर्भाग्य यस्तालाई नेता मानेर हामी हिँड्यौँ। तर प्रचण्डको अभिव्यक्तिमा यस्तो कुराको कहीँ पनि चाहिँ झझल्को पनि थिएन। उनले पूर्ण निष्ठाको छ। अब त्यो अनुसारको आचरण र व्यवहार गर्छन् कि गर्दैन त्यो चाहिँ भोलिको कुरा भयो। तर त्यो अभिव्यक्तिमा उनको अत्यन्त सारगर्भित अभिव्यक्ति थियो र पूर्णत उनी जहाँ उभिएका छन् त्यहीँबाट उनी आफ्ना विचारहरू दिइरहेका थिए। अब यी माकुने हजुर
एकताको प्रयास छोड्नुहुन्न भन्दैछन्, अझै एकताको प्रयास छोड्नुहुन्न, वाम एकता प्रयास जारी राख्नुपर्छ भन्ने खालको प्रचण्डको त्यो खालको।
होइन, अब त्यो त कर्मकाण्डीय कुरा भयो, तर मुख्य सार चाहिँ अर्कै थियो। त्यो भनेको चाहिँ के भने विगत समयमा हामीले जस्तो किसिमको आचरण गऱ्यौँ त्यस किसिमको फल हामीले भोग्न पाएनौँ। सायद वस्तुगत स्थिति तयार नभइकन एकताको नाममा केही कुछ गरियो भनेदेखि त्यसले परिणाम दिँदैन कि भन्ने सन्देश उनले त्यहाँ दिन खोज्दै थिए र त्यो एकदम सारगर्भित थियो नि त। किनभने हिजो विगतमा उनीहरूले स्वार्थवश ओली मरिहाल्छन्, म यसको ढलिमली गर्छु भनेर त्यो कथित पार्टी एकता गरेका थिए। त्यहाँ चाहिँ भौतिक स्थिति बनेकै थिएन, त्यो आत्मगत कुरा मात्रै थियो। उनीहरूलाई लाग्यो हामी एकता गर्छौँ, स्वार्थीहरूले होइन यताबाट त्यो जनार्दनलाई उचालेका थिए भन्थे, उताबाट विष्णु पौडेललाई उचाले, ती सब बिचौलियाहरू क्या, राजनीतिक बिचौलियाहरू। अब अहिले जनार्दनकै के छ त स्थिति, अस्तित्वमा लडिरहेछन्। त यो खालको एउटा हुटुटीबाट भन्नु पऱ्यो उनीहरूले त्यो कथित पार्टी एकता गरेका थिए जो चाहिँ कामयाब भएन। भनेपछि त्यस्तो घटनाबाट त शिक्षा लिने हो नि त प्रचण्डमा त्यो। त्यसै कारण यिनी डाइनामिक छन् म भन्छु नि, यस्तो फटा आतङ्ककारीलाई डाइनामिक भन्ने भन्छन्, मलाई कति साथीहरूले गाली पनि गर्छन्। तर त्यहाँ बिचरा हिजो पूर्णतः प्रतिरक्षात्मक स्थितिमा उनी बोल्दै थिए, तर उनको अभिव्यक्तिमा ठुलो सार थियो नि त। यो नै प्रचण्डको खुबी हो नि त। जस्तो मलाई मै पनि म कुनै प्रचण्डको प्रवक्ता पनि होइन, कुनै लिनु दिनु पनि छैन, मलाई त अझ देशै निकाला गर्ने भन्ने प्रचण्डले कति ठाउँमा नामै लिएर भनेका छन्। त्यस्तो बेइमानलाई मैले चाहिँ यस प्रकारले भनिदिनुको त केही पनि अर्थ छैन। बरु कति ठाउँमा मैले केपी ओलीको पक्ष गर्दाखेरि प्रतिगामीलाई साथ दिने झोलेसम्म पनि भने नि फटाहरूले। मेरो कुरा त्यो होइन क्या, मेरो कुरा चाहिँ चिजलाई जे हो त्यो रूपमा चाहिँ बुझ्नु, व्याख्या गर्नुपर्छ। यो सिकाएको उनीहरूले नै हो। फेरि हामीलाई इतिहासलाई कसरी बुझ्ने, घटनालाई कसरी बुझ्ने भन्दा जसरी त्यो हो त्यसरी बुझ्ने। हिजो त्यहाँ जसरी अभिव्यक्ति दिएका छन् त्यसरी नै मैले भनिदिनु पऱ्यो नि त, मेरो दायित्व हो नि त त्यो त। यहाँको चाहिँ के हो भने जस्तो अब शेरबहादुर हिजो चाहिँ त्यहाँ शेरबहादुरले मेरो भनाइ के भने पाहुनालाई बोलाए पाहुनालाई सम्मान पो गर्नुपर्छ, पाहुनालाई दुध खाएर पठाउने हो, पाहुनालाई घोचपेच गर्ने हो, त्यो पूर्वीय संस्कार हो, त्यो नेपाली मान्यता हो। त्यो धेरै वर्ष पहिला त्यति बेला केशरबहादुर विष्ट चाहिँ शिक्षा मन्त्री थिए। एकाडेमीमा नेपाल प्राध्यापक सङ्घको एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा चाहिँ शिक्षा मन्त्रीलाई मुख्य अतिथि बोलाएको, प्राध्यापक सङ्घले नै खेद प्रस्ताव पारित गरेर चाहिँ पठाउने जस्तो परिस्थिति त्यहाँ बनाए तिनीहरूले। अनि केशर विष्टले भन्थे पाहुनालाई बोलाएर गर्ने सम्मान यही हो भन्थे। पाहुनालाई त सम्मान पो गर्नुपर्छ, पाहुनाको कुरामा चित्त बुझेन भने पनि विदा गरिसकेपछि त्यसमा विचार विमर्श गर्नु छँदैछ। तर ती हुँदाहुँदै पाहुनालाई चाहिँ यहाँ त कालो मोसोसम्म लगाइदिन्छन् नि त, यस्ता हरामी हुन् नि तिनीहरू त। मैले चाहिँ यसको विरुद्धमा एउटा बौद्धिक विमर्श गर्न खोजेको र रूपान्तरणमा जानै पर्छ नेपाली समाज। कहिलेसम्म टाक्सिएर बस्ने हो दुनियाँको छेउमा? समाजमा चाहिँ नाक कोट्याउनु हुँदैन, समाजमा सिँगान पुस्नु हुँदैन, जाँड खाएर रल्लिनु हुँदैन पनि थाहा भएन भने त हामी यहाँ देख्छौँ नि। अब हामी यसो साधारण क्याफे स्याफे कफी सफीमा गयो भने 50% चाहिँ धुम्रपान बङ बङ उडाएर चाहिँ दुनियाँलाई विषाक्त काहीँ तमाखु तानिरहेको हुन्छन्, काहीँ उपर खुट्टी लगाइरहेको हुन्छन्। ब्याड भयो नि घाँटी यो त। कहिलेसम्म पछौटे भने क्या मैले चाहिँ। मेरो कोण अब अलिकति समाजभन्दा बेग्लै भयो कि त्यो म भन्न सक्दिनँ, तर यसरी त हुँदैन क्या, निष्ठा चाहिन्छ। बिहान एउटा साथीले मलाई स्ट्याटस लेखिरहेको थियो क्या, यो तपाईँसँगै बोलेको क्रममा होला, यो विधि व्यवहार गर्ने हरामीहरूले जुन दुःख मलाई दिए त्यसको मनोविज्ञानमा उभिएर चाहिँ म यिनीहरू कस्ता राक्षस दुष्ट मान्छे रहेछन् भन्ने क्रममा तिमीहरू सबै नेपालीहरूमा चाहिँ मैले यो बेइमानी देखेँ भनेको। मेरो एउटा सिडनीको साथीले चाहिँ तपाईँले भन्नुभएको पहिलो कुरामा चाहिँ म डिसएग्री गर्छु, किनभने म यहीँ छु, म इमान्दार छु, म अनेस्ट मान्छे छु, तर तपाईँले भन्नुभएको दोस्रो कुरामा चाहिँ म सहमति छु, नेपालीहरूलाई गुण लाउनुको केही अर्थ छैन भनेर प्रतिक्रिया दिएछन्। म I regrets कि मैले त्यो वास्तवमा भन्नु हुँदैन थियो होला। सबका सब चोर त त्यो म हिन्दी सिनेमाको डायलगले सबका सब चोर एसाले भन्छु नि। मेरो एउटा सुरुङ्गाको साथीले चाहिँ यो डायलग एकदम राम्रो छ डाक्टर साहब भन्थे अस्ति कलकत्ता घुम्न जाँदाखेरि, तर वास्तवमा सबका सब चोर भन्ने कुरा त अलिकति उपयुक्त भएन नि। I regrets for that. मेरो नन्द गुरुङ भन्ने साथी हुन् सिडनीका, उहाँले त्यो भन्नुभएकोमा म अलि सतर्क भएको छु। एब्सोल्युट केही कुरा हुँदैन, अघि पनि सुरुमा मैले भने होइन, सबै कुरा त सापेक्षतामै हुन्छ, निरपेक्षतामा त केही पनि कुरा हुँदैन। सबै राम्रो सबै नराम्रो भन्ने कुरा त केही पनि हुँदैन। तर साह्रै सताए दुःख दिए क्या मलाई चाहिँ। 10जनासँग कारोबार गरेँ होला, 10जनाले दुःख दिए क्या मलाई। त्यो आधारमा मैले भनेको 10जना 10जनै खराब भनेपछि त 100जनै खराब हुन् कि क्या हो भने त्यो त प्रतिशतले त त्यस्तो देखायो नि त। तर वास्तवमा सबका सब बेइमान भन्ने कुरा हुँदैन, सापेक्षता नै हो। अब तिनै सापेक्षित इमान्दार मानिसहरूको बिचबाट बाँच्ने हामी कोसिस गर्दैछौँ, तर धेरै मान्छे चाहिँ गलत आचरणमा देखिए, त्यो कुरा चाहिँ मैले भन्नु खोजेको हुँ।
जस्तो त्यो हिरक महोत्सवमा डाक्टर साहब विद्या भण्डारीलाई त्यो गणतन्त्र गौरव, त्यहाँ अलि अगाडि एउटा विषय के चर्चामा आयो भने विद्या भण्डारीलाई अब अध्यक्षमा तानेर भए पनि यो नेकपा के मिलाउने यस्ता खालका तर्कहरू आए। केपी शर्मा ओलीले तत्कालै प्रतिवाद गरेर एउटा सम्मान लिनु थानको लाग्नु भनेर। अब अहिले त्यो गौरव लिए पछाडि अब राजनीतिमा निम्तो गर्दैछन् अथवा थानको लगाउन प्रयत्न भयो डाक्टर साहब?
अनि त्यो म भन्न सक्दिनँ, किनभने यिनीहरू वंशवादी, परिवारवादी, स्वास्नीवादी मानिसहरू हुन् यिनीहरू होइन।
अब यस्ताको त के राजनीतिक मूल्य हुन्छ र? म चाहिँ यो वंशवादको विपक्षमा यिनीहरूको कुरा गर्ने हो भने यिनीहरूले यही वंशवादी भयो भनेर राजतन्त्र हटाएका हुन्।
यही वंशवादकै पार्टमा डाक्टर साहब गगन थापा इलाममा पुगेर सुहाग नेम्बाङको विरुद्धमा यो वंशवाद हाबी भयो भनेर पुरा तर्क गरेछन्। बझाङमा काङ्ग्रेसले फेरि जसको छोरा हो उसैको छोरालाई चाहिँ नि उठाइराखेको छ। के यो देख्दैनन् कि अथवा के हो डाक्टर साहब?
तर जनताले मूल्याङ्कन गरून् न त अब, किनभने अब यही हो भनाइ र गराइमा बेमेल भएपछि यस्तो किसिमको स्थिति हुन्छ होइन। अब गगन थापाहरूकै हकमा पनि मेरो एउटा अर्को फेरि अमेरिकाको साथी यहाँ बारम्बार लडाइँ गरिरहेको हुन्छ, खबरदार तपाईँ गगन थापालाई बाख्रा काण्ड भनिरहेको हुन्छ। मलाई एकजना गगन थापाको सूत्र पनि भेट्न आयो। वास्तवमा यो बाख्रा काण्ड जसरी बजारमा ल्याएको छ त्यसरी एब्सोल्युट होइन अरे क्या, त्यो प्रपोजल गएको हो रे, तर गगन थापाले त्यो बाख्रा सम्बन्धी माल बुझेको पनि होइन अरे क्या। अब यत्रो चाहिँ हामी दिग्भ्रमित बनाइएका छौँ। मलाई पनि के लाग्थ्यो भने वास्तवमा गगन थापाले बाख्रा विचलन गरेकै हुन् कि भन्ने, भरे त त्यो त रकमै इस्यु भएको होइन भन्ने त कुरा यहाँ आइरहेछ। यसमा पनि बहस गरोस् त नेपाली समाज, जसले गगन थापालाई बाख्रा भनिरहेछ उसले भनोस् न के तथ्याङ्क हो यसमा। जस्तो म यो रबि लामिछानेको हकमा भन्छु नि, तिमीहरू किन गनगन गर्छौ? यदि रबि लामिछानेको त्यो सम्बन्धी क्राइम हो भनेदेखि डकुमेन्ट प्रस्तुत गरिदेऊ न, ठ्याक्कै यो चाहिँ के हो भनिदेऊ न। तर अब यहाँ त्यो औपचारिकतातिर आधिकारिकतातिर नजाने अनि खालि त्यही दुष्प्रचारतिर मात्रै जाने भइसकेपछि त मिसलिड हुनु त स्वाभाविकै छ। अब इलामको वंशवादको विरोध गर्ने, अब बझाङको वंशवादको चाहिँ आँखा नदेख्ने हो भनेदेखि त यो त उयो चित्रुकेले भने जस्तो अर्काको आङको जुम्रा कुरा गर्ने आफ्नो आङको भैँसी नदेख्ने भने जस्तो भयो। अब नेपाली काङ्ग्रेसले त्यसै पनि यो भन्न पाउँदैन, किनभने त्यो आफै पारिवारिक पार्टी हो। त्यो अहिले नै पनि अब यिनीहरूकै अहिलेकै अनुसारको खेल अनुसार पनि यिनीहरू जसरी पनि मिलाएर सुजात यो के भन्छ यो होइन शेरबहादुरको के अरे वाइफको नाम आर्जुलाई अगाडि बढाउने हिसाब किताब छ भन्छन्।
कोइराला ग्याङमा हजुर।
अहिले पनि त्यहाँ वंशवादलाई नै उनीहरू जस्तो यो शशाङ्क कोइराला के के यस्तो भनेर प्रकारान्तरले गएर चाहिँ त्यहाँ शेरबहादुरको चाहिँ आलीमुहाली गराउने खेल छ भन्ने सुन्छु। अब त्यस्तो बेलामा अब गगन थापाले त्यो वंशवादको वास्तवमा गगन थापाको पनि त्यो हस्ती चल्दैन नि त। उनले अनेक कुरा त्यहाँ गराउन खोजे तर उनको त त्यहाँ केही पनि हस्ती, त्यो महासचिव एउटा चाहिँ जिते। अब बाँकी कुरामा त उनले भनेको कुरा त बरु उल्टो जुन गठबन्धनमा जुन किसिमको उनले हमला गरेर जुन किसिमको परिस्थिति पैदा भयो, फेरि अहिले गगन थापामै छटपटाहट देखिन्छ। गठबन्धन बिना त केही पनि हुँदैन, अहिलेको वास्तविकता त्यही नै हो। जब त्यो वास्तविकता हो भनेदेखि हिजोको गठबन्धनलाई बचाएर नै उनीहरू अगाडि बढिदिएको भए त्यो उपयुक्त हुन्थ्यो, तर त्यो गठबन्धनलाई तोडे, फेरि छटपटाहट गर्न थाले। त यसबाट त परिपक्वता आउँदैन नि त। त्यो कुराको झझल्को यो इलामको हकमा उनले त्यो भनेको, बझाङको हकमा त्यो हो भनेदेखि विरोधाभासपूर्ण भयो। फेरि बझाङको वंशवाद वंशवाद नहुने, इलामको वंशवाद मात्रै वंशवाद हुने, यो त मिलेन। वंशवाद कहीँको पनि वंशवाद हो। नयाँ खालको वंशवाद, नयाँ खालको परिवारवाद भन्नु र पुरानो खालको वंशवाद, पुरानो खालको परिवारवाद भन्नुमा त त्यत्रो फरक केही पनि हुँदैन। त्यो भएको हुनाले अब साथीहरूले यस्तो अपरिपक्व अभिव्यक्ति दिँदै हिँड्नु, अपरिपक्व आचरण व्यवहार गर्दै हिँड्नुभन्दा परिपक्व हुनु राम्रो हो। अब उनीहरूले कुन अभिप्रायबाट त्यो गरेका हुन्? यदि उनीहरूले त्यो चाहिँ दोहोरो मापदण्ड भन्दै हिँडेका हुन् भने जनताले विचार गर्नु पर्यो। सबै त हामी परीक्षामा छौँ, हामीलाई मूल्याङ्कन गर्ने भनेको त हाम्रो हकमा दर्शक श्रोताहरूले हो, नेताहरूको हकमा सर्वसाधारण जनताहरूले हो। त त्यो कुरालाई त ध्यानमा राखेर उनीहरूले आचरण गरे भने त्यो उनीहरूलाई नै फाइदा हुने कुरा हो, गरेनन् भने उनीहरूलाई नै घाटा हुने कुरा हो।
जस्तो हिरक महोत्सव कम्युनिस्ट पार्टीले मनाउँदै गर्दाखेरि त्यही कम्युनिस्ट पार्टीबाटै हुर्के बढेकै एकजना नेता डाक्टर बाबुराम भट्टराईको एउटा रिमार्क्स कि नेपालका राजनीतिक दलहरू छिमेकीको इसारामा चल्ने भएकोले यो देशले निकास नपाएको हो भन्ने, यो कतिको जायज तर्क छ डाक्टर साहब यसमा चाहिँ?
होइन, अब त्यो जायज नाजायज भन्दा पनि त्यो परिवेशमा बाबुराम चाहिँ कहाँ खडा छन् त? फेरि बाबुरामलाई अन्तत नेपाली समाजबाट असान्दर्भिक पारिँदैछ भन्दै मान्छे के भन्छन् भने त्यो विदेशी भन्ने एउटा स्वार्थको बिम्ब नै बाबुराम हुन् भन्ने भनाइ छ। यसमा चाहिँ उनको के तर्क छ त फेरि?
उनकै पार्टीका नेताले राष्ट्रपति पाएनन् त्यस कारणले भन्छन्, श्रीमतीलाई त्यस आफूले राष्ट्रपति नपाएपछि उपराष्ट्रपति बनाउनु खोजे, त्यहाँ पनि नपाएपछि भनेर यो चर्चा पनि गरियो, एक किसिमको आक्षेप लगाइरहेका छन्।
होइन, अब त्यो सुनेर मैले आफ्नो टेलिभिजन कार्यक्रममा बाबुरामलाई जोड्न पनि खोजेको थिएँ होइन, तपाईँको समग्र कुरा के हो विचार विमर्श गरौँ न त भन्ने अभिप्रायले होइन। कतिपयले बाबुरामलाई ल्याउनु पर्यो, राजा ज्ञानेन्द्रलाई ल्याउनु पर्यो, प्रचण्डलाई ल्याउनु पर्यो, स्वामी विकासानन्दलाई ल्याउनु पर्यो, अनि अन्य कतिपय यो सन्दुक रुइतलाई ल्याउनु पर्यो भनिरहेको हुन्छ क्या मलाई। म चाहिँ मेरो टक सोमा आफ्नो इच्छाले आफूलाई मन परेको आधारमा एकजना पनि ल्याउँदिनँ म त्यहाँ, किनभने त्यस्तो व्यवहारबाट मलाई यिनीहरूले जसरी पीडित बनाए त्यो आधारमा मैले त्यो निष्कर्ष निकालेको होइन। तेरो मेरो मोलतोल किनबेचको आधारमा यिनीहरू चाहिँ पाहुना चयन गर्दा रहेछन्, त्यो कुरा मैले थाहा पाइसकेपछि मलाई एकदम घिन लाग्यो र मैले आफै अनुभव गर्दाखेरि त्यो हो कि भन्ने पनि लाग्यो। किनभने म निरसाको गीतले भने जस्तो पालो कुरेर बसिरहेको थिएँ, कहिले न कहिले त मेरो पालो आउला कि भने जस्तो कहिले पनि पालो नआउँदो रहेछ त्यहाँ त। साथीहरू बरु त्यहाँबाट टर्मिनेट भए तर मेरो पालो कहिले पनि आएन। त्यसपछि यिनीहरू फटाइ गर्छन् कि क्या भन्ने लागिसकेपछि साँच्चै यिनीहरू किनबेच गर्दा रहेछन् अन्तर्वार्ता भन्ने थाहा भइसकेपछि मैले यो विधि अवलम्बन गरेको। अब बाबुरामजीमाथि अनेक किसिमका आरोपहरू छन् अब, र उनी नै चाहिँ अर्ती उपदेशको कुरा गर्दै हिँड्छन् भनेदेखि यो त थप एउटा विडम्बनाको कुरा हुन्छ। जहाँसम्म उनको पार्टीको नेताले उनीमाथि लगाएका अनेकौँ आरोपहरू हुन्, ती आरोपसँग चाहिँ म सहमत छैन, किनभने त्यो लज्जास्पद कुरा हो। जुन बाबुरामले फुटपाथमा हिँडेका यिनीहरूलाई रातोरात मन्त्री बनाए, राजदूत बनाए, ती पद भोग गरिसकेपछि तिनै फटाहरूले बाबुरामलाई त्यसो भन्दै हिँड्नु कतिको सुहाउँछ? हामी त बाबुरामबाट कुनै आशीर्वचन, कुनै भागभोग नपाएको मान्छे भएको हुनाले लागेको कुरा भनिदिन्छौँ, किनभने बाबुराम रिसाए पनि केही फरक पर्दैन, प्रचण्ड खुसाए पनि केही फरक पर्दैन। तर उनीहरू त अनुगृहित मान्छेहरू हुन् नि बाबा, उनीहरूलाई त कति गुण लगाएको छ। म भन्छु नि, नेपालको राजनीतिमा धेरै पद चाहिँ गोजीबाट आशीर्वचन दिनेहरूमध्ये बाबुराम र सिपी मैनालीहरू पर्छन्। सानो ठाउँमा उनीहरू छन् तर उनीहरूले ठुलो गुण लगाएका छन् नि त। सिपीले दसौँजनालाई मन्त्री बनाए, सांसद बनाए, सब बेइमानहरू भड्केर अहिले कहाँ पुगे? बाबुरामले पनि त्यही कुरा गरे नि त। अनि गलगिद्ध बाबुरामबाट चाहिँ खाएर अनि बाबुरामलाई दुध काट्दै हिँड्नु भनेको आकाशतिर फर्केर थुक्नु जस्तै होइन, त्यो चाहिँ खेदजनक छ, त्यो पक्षमा म छैन। तर बाबुरामले विदेशी स्वदेशी भन्न चाहिँ मैले देख्दा सुहाउँदैन, किन उनीहरूले त्यहीँ बसेर जनयुद्ध गरेका छन्, उनीहरूले त्यहीँ बसेर जनआन्दोलन गरेका छन्, 12 बुँदे गरेका छन्, सबै कुराहरू गरेका छन्। स्वदेशी विदेशी उनीहरूले नभन्नु राम्रो, उनीहरूले बरु फर्केर हेर्नु राम्रो, के गरियो के गरिएन यो हेर्नु राम्रो, तर स्वदेशी विदेशी भन्दै हिँड्नु मैले देख्दा उपयुक्त हुँदैन।
बाबुराम भट्टराईलाई यो एक किसिमको पनि हो। डाक्टर साहब, अर्को एउटा प्रसङ्गमा यो लोकतन्त्र स्थापनाको आज वैशाख 11 भएको भएर 18 वर्ष पुरा भएछ। 18 वर्ष निकै लामो समय पनि हो, कस्तो अनुभूति हुन्छ डाक्टर साहब?
होइन, म त अब लोकतान्त्रिक अभ्यास र आचरणबाट निराशै छु, किनभने लोकतन्त्र भनेको जीवन पद्धति नै हो भन्ने मेरो बुझाइ छ। तर यहाँ चाहिँ अभिव्यक्ति र दल खोल्न पाउनु नै लोकतन्त्र हो, अरू आफसे आफ भइहाल्छ भन्ने मान्यता व्याप्त भयो। बरु वंशवाद हाबी भयो, परिवारवाद हाबी भयो, स्वास्नीवाद हाबी भयो, छोरी बुहारी स्वास्नी सालीभन्दा अरूले टाउकै उठाउन पाएनन्। हामीले यो भन्दाखेरि लामो समयसम्म त हामीलाई पनि दुत्कार्थे, आफू नपाएको रोदन यस्तो भन्थे। अहिले पनि मलाई साथीहरू म्यानमार र बङ्गलादेशको राजदूत पद बाँडेर हिँडिरहेका छन् होइन। पत्रकारहरू अहिले पनि मलाई विषय बनाएर व्यङ्ग्य गर्छन्। यसबाट त हाम्रो लोकतान्त्रिक आचरण जस्तो मलाई लाग्दैन। हामीले समाज रूपान्तरणको लागि गरेको प्रयास हो, यो कुनै पद विषयक कुराकानी थिएन। यति हो, हामी महामाना थिएनौँ, हामी गौतम बुद्ध थिएनौँ, हाम्रा मनमा पनि त्यस किसिमका भावनाहरू थिए होला, त्यो कुरा म निषेध गर्दिनँ। तर हामीले ढाँटेको छैन नि त। हामीले यो निस्वार्थ समाजको लागि मात्रै त कहिले भनेकै छैन। हाम्रो भनाइ के भयो भने हाम्रो औकात अनुसारको केही कुरा अपेक्षित हो भनेदेखि त्यसबाट हामीले वञ्चित हुनुपर्ने कारण के हो? हामीले भनिदिएको कुरा यति मात्रै हो। किनभने अन्यथा संरचनाहरू संस्थाहरू बर्बाद भएर गयो नि त। अहिले विश्वविद्यालयभित्रै जुन किसिमको परिस्थिति आदि छ, अब अहिले शिक्षा मन्त्री चाहिँ शिक्षकहरूले राजनीति गर्न पाइँदैन भन्नेमा छिन्। अनि त्यसो भने रेक्टरको नियुक्ति चाहिँ नन पार्टी किन नियुक्त नगरेको त? त्यसो भने उपकुलपतिहरूको नियुक्ति छ, नन पार्टीहरूले त्यहाँ नियुक्ति पाउँछन् त। उपकुलपति राजनीतिक आधारमा नियुक्ति हुन्छ, शिक्षा दक्ष राजनीतिक आधारमा नियुक्ति हुन्छ भने उसले नियुक्त गरेको मान्छे कसरी चाहिँ अराजनीतिक हुनसक्छ त? त्यहाँ माथि स्टोरको चाहिँ पानी विषाक्त छ भने त्यहाँबाट प्रवाहित हुने जल चाहिँ कसरी चाहिँ विशुद्ध हुनसक्छ? त्यो त कल्पनै गलत भयो नि, त्यो हुनै सक्दैन। त्यसकारण सुधार्ने हो भने त टाउको सुधार्नु पर्यो नि। मैले खुट्टो सुधारेर हुन्छ र मलाई खुट्टालाई परिचालन गर्ने त मेरो टाउको होला नि त। यो टाउकै विषाक्त छ भने मेरो खुट्टो ठिक ठाउँमा पुग्दो हो त? अनि म एकैचोटि चाहिँ गलत ठाउँमा पुगिसकेपछि खुट्टालाई दोष लाउने हो र मैले? दिमागले त्यहाँ जा भनेको हुनाले खुट्टो त्यहाँ पुगिराखेको छ। तर यहाँ चाहिँ दिमागलाई होइन खुट्टालाई। त्यति बेर मार्क्सले एउटा कुरा भनेको थिए कि हेगेल्सको दर्शन शास्त्रमा ठुलो योगदान त छ, तर हेगेल्सले चाहिँ दर्शनलाई खुट्टाबाट टेकाउनु पर्नेमा टाउकाबाट टेकाएको हुनाले म चाहिँ यसलाई उल्टाबाट सुल्टाउँदैछु भनेको थिएँ कि। नभन्दै कार्ल मार्क्सले दिएको जुन विचार दर्शन हो त्यो विचार दर्शनलाई अझसम्म कसैले पनि खण्डन गर्न सकेको छैन, किनभने त्यो विज्ञान सम्मत थियो, त्यो वैज्ञानिक थियो, त्यो समाजको सामाजिक विज्ञान, समाज कसरी बन्छ बिग्रिन्छ, सम्पत्ति कसरी कमाइन्छ, कसरी धनी भइन्छ, कसरी गरिब भइन्छ भन्ने कुराको विज्ञान चाहिँ उनले त्यहाँ व्याख्या गरेका थिए। त्यो चाहिँ वैज्ञानिक भएको हुनाले त्यो कहिले पनि चाहिँ उल्लङ्घनीय भएन, कसैले पनि त्यसलाई अहिले पनि अब कति मार्क्सको जन्म 150-200 नागिसक्यो होला, 200 वर्ष नै भयो जस्तो छ, 1818 जस्तो छ, 200 वर्ष नै भइसक्यो जस्तो छ। तर उनले गरेको त्यो व्याख्यामा फेरबदल छैन, किनभने त्यो विज्ञानसम्म थियो कि आधारित थियो त्यो। भने चाहिँ अब यस प्रकारले चिजलाई बुझ्नु व्याख्या गर्नुपर्नेमा अलिकति हामीले काल्पनिक आधारमा मनोगत आधारमा आचरण गर्दै गरेको चाहिँ म देख्छु। फलस्वरूप हामीले गणतन्त्र त ल्यायौँ, तर गणतान्त्रिक आचरण भएन नि त। लोकतन्त्र त ल्यायो, लोकतान्त्रिक आचरण भएन। त्यो भनेको पाँचवटा कुरामा अभिव्यक्त हुन्छ भनेको छु नि मैले। त्यो चाहिँ योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, right man right place, reward and punishment. त्यो त यहाँ केही पनि भएन। यहाँ काहीँ पनि राइट म्यान राइट प्लेस छैन। न एउटा अर्थमन्त्री राइट म्यान राइट प्लेस हुन्छ, न एउटा परराष्ट्र मन्त्री राइट म्यान राइट प्लेस हुन्छ। मेन पावरको दलाललाई लगेर राजदूत बनाउँछन्, अर्को दलाललाई ल्याएर चाहिँ मन्त्री बनाइदिन्छन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्दै हिँड्छन्, सहकारीको विवाद आउँछ, यो के भयो भन्दै अब त्यहाँ त अरब होइन खरबमा चाहिँ रकम इन्भल्भ, त्यसमा डिबेट गर्छन्।
अब अहिले ती सहकारी पीडितहरू पोखरातिर कता कता आन्दोलनमा अहिले आइरहेका पनि छन्। गृहमन्त्रीले हामीलाई राज्य कोषबाट भए नि दिन्छु भन्नुभएको छ, रकम चाहियो भन्दैछन्। बाहिर हल्ला के आयो भने 40 अर्ब जति निकासा गरेर यी पीडितहरूलाई अहिले रकम दिएर थामथुम बनाउने भन्ने खालको तर्कहरू आइरहेको छ।
अनि लघुवित्तलाई के गर्ने त? दुर्गा प्रसादले त थुन्छु भन्छन् त यी हरामीहरू। फेरि के हो यस्तो, म गजबै लाग्छ मलाई। दुर्गा प्रसादले त यही त भनिराखेको हो, यो बिजुलीवाला 23 अरब जुन हो त्यो 23 अरब उन्मुक्ति नदिनु, त्यो उठाएर लघुवित्तलाई उन्मुक्ति गरिदिनु त हिजै भनिरहेछ। यो सन्दर्भमा चाहिँ राज्यको ढुकुटीबाट अपराधीले चाहिँ विचलन गरेको रकम भुक्तानी दिन पाइन्छ? त्यो पनि त हाम्रो पैसा हो नि त, त्यो बचतकर्ताको पैसा हो, ती पनि हाम्रै मान्छे हुन्। यो हाम्रो राजस्व हो, त्यो पनि हाम्रै पैसा हो। अनि त्यो अपराधीलाई उन्मुक्ति दिने त्यसो भने त्यो त जीवी राईले खाएको भनिरहेछन्, यहाँ इच्छाराम तामाङले खाएको भनिरहेछन्, सुधीर बस्नेतहरूले नामै बाहिर छ त। र दुर्गा प्रसाई चाहिँ के भन्छन् भने यो जम्मै चाहिँ पार्टीहरूको लगानी हो, यो पार्टीहरूको खेलोमेलो हो भन्छन्। अनि तपाईँ राज्यको ढुकुटीबाट यो पार्टीले बिच यो कहिले चाहिँ यो पार्टीका लडाकुहरूलाई के यो जनमुक्ति लडाकु व्यवस्थापनको नाममा 20 अरब चाहिँ पार्टीकै कार्यकर्ता हुने, तिनीहरू पनि पार्टीका कार्यकर्ता राज्यको ढुकुटीबाट बाँड्ने, पार्टीको कार्यकर्ता सिधै लेफ्टिनेन्ट कर्नेल हुने, त्यस्तो के सिस्टम हो यिनीहरूको? ल ठिक छ, शान्ति सम्झौताका लागि भन्यौँ, हामीले सेक्रिफाइस गऱ्यौँ, हामी यहाँ लोकतन्त्रको कुरा गरिरहेछौँ। त्यसो भने लोकतान्त्रिक आचरण, लोकतन्त्रको प्रतिफल त हामीले पनि पाउनु पऱ्यो होला नि त सर्वसाधारणले। त त्यो चाहिँ नगर्ने, परिवारवाद, शालीवाद, जेठानवाद चाहिँ व्याप्त बनाउने, अनि तपाईँ गणतन्त्र दिवस मनाउँदैन, त्यसको के अर्थ हुन्छ? त्यस्तो पाइँदैन। त्यसकारण मैले भनेको लोकतन्त्रको प्रतिफल सर्वसाधारणले पाएन, लोकतन्त्रको प्रतिफल चाहिँ एकमुठी मान्छेले मात्रै पायो। उनीहरूका लागि यो लोकतन्त्र आए जस्तो भयो। हिजो पनि त्यहाँ केपी ओली त्यो कड्किरहेको थिए, यो हामीले ल्याएको व्यवस्था हो, यसमा हाम्रो मात्रै गुन्जायस हुन्छ, हाम्रो मात्रै खटनपटन हुन्छ यस्तो भन्दै थिए। टपक्क टप्केर आएर चाहिँ हामीले चाहिँ यो अवसर लिएको होइन यस्तो भन्दै थिए। अब यो त उनका युवा नेताहरूले, नेत्रीहरूले पहिल्यै भनेको म सुन्थेँ, यसरी भन्नु हुँदैन, यो खेदजनक हुन्छ, लोकतन्त्र एकमुठी मान्छेलाई आएको होइन। त्यसो भने पृथ्वीनारायण शाहले यो देश जगेर्ना गरे, पृथ्वीनारायण शाहले बनाएको देशमा हाम्रो हालीमाली कसरी त फेरि? उनीहरूले ल्याएको हो नि त, यो राजालाई छुट्टी दिइयो त। अनि यो लोकतन्त्र हामीले ल्याएको हो भने यो हामीले मात्रै भोग गर्ने हो त? त्यसो भने यसमा सर्वसाधारणको पालो कहिले आउँदैन, तिनका छोरी बुहारी स्वास्नीले मात्रै भोग गर्ने हो यो लोकतन्त्र भन्ने चाहिँ। तर अभ्यासबाट त्यही देखियो। त्यसकारण लोकतन्त्रको सही अभ्यास छैन हाम्रो देशमा। कम्युनिजमको बारेमा हामीले कुरा गऱ्यौँ नि, कम्युनिजम व्यवस्थामा त काहीँ पनि समस्या होइन नि, तर त्यसको अभ्यासमा समस्या मात्रै हो। फलस्वरूप जहाँबाट यो जन्मियो त्यहीँबाट यो छुट्टी लियो, कारण त यो व्यवहारले गर्दा हो नि त। यो त खेदजनक व्यवहार हो नि त। यो व्यवहार चाहिँ मैले देख्दा सुधार्नुपर्छ। आफूलाई चाहिँ यो अपराधबाट उन्मुक्त राख्ने हो भने, अब खालि एउटा खेलोमेलो हो भने त यो झाँक्री चिन्ता बसे जस्तो हो, जे भने पनि हुन्छ।
जस्तो यो खेलोमेलो अथवा के हो डाक्टर साहब, इलामतिर शीर्ष नेताको होइरो नै छ, तर त्यहाँनिर ज्ञानेन्द्र शाहीका केही अभिव्यक्तिहरू अहिले चर्चामा पनि छन्। जुन हिसाबले उनले गृहमन्त्रीमाथि प्रश्न खडा गरिरहेछन् त्यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो उनीहरूको राजनीतिक एउटा विष जस्तो मलाई लाग्छ होइन। अब मेरो चाहिँ भनाइ के भनेदेखि स्वस्थ प्रतिस्पर्धा गर न साथी हो, एकले अर्कालाई दोषारोपण गरेर काहीँ पनि पुगिँदैन। किनभने भोलि राजनीतिक स्वार्थले कसलाई कहाँ पुर्याउने हो? रबि लामिछानेकै बारेमा केपी ओली के भन्थे, परिस्थितिले कहाँ ल्याइदियो। प्रचण्डकै बारेमा अथवा केपी ओलीकै बारेमा एक अर्कामा के भनाभन गर्थे, परिस्थितिले कहाँ ल्याइदियो। माकुनेको छटपटाट हामी अहिले पनि देखिरहेका छौँ। त्यसकारण राजनीतिमा त सहिष्णुता चाहिन्छ, एकले अर्कालाई पारस्परिकताको आधारमा मान सम्मान गर्नुपर्ने हुन्छ। अब ज्ञानेन्द्र शाहीको हकमा उनले अब
पहिला त तल चितवनमा ताली पनि पड्काएर छन्, रबि लामिछाने भाषण गर्ने, उनी ताली पड्काउने रहेछन्, अहिले दुइटै भाषण गर्ने तर चाहिँ खेदो खन्ने जस्तो परिस्थिति देखियो।
त्यो राजनीतिमा गर्ने गराउने त भइ नै रहन्छ होइन। तर हाम्रो भनाइ चाहिँ के भने युवाहरूले त्यो गर्नु राम्रो छैन। युवाहरूले त पुरानो पिँढीभन्दा परिष्कृत व्यवहार पो गर्नु पर्यो। किन युवाहरूसँग नोहाउ हुन्छ, ज्ञान हुन्छ, उनीहरू अर्कै एउटा आइटम हो नि। युवा भनेको त हाम्रो भाग्य र भविष्य हो नि त। अब केपी ओलीमै हामीले एउटा रूपान्तरणको अपेक्षा गऱ्यौँ, उनका राम्रा कुराहरूलाई गुणगान पनि गायौँ, तर देखिएन नि त। किनभने I am a too old dog to learn a new trick भन्ने उखान त्यहाँबाट हो नि त। बुढो मान्छे कहिले सुध्रिँदैन क्या। मलाई एउटा बानी लागेको छ, मैले यो बानी हटाउन धेरै गाह्रो हुन्छ क्या, तर तपाईँलाई त्यो छुट हुँदैन र त्यो सम्भव पनि हुन्छ। तर युजुअली त सम्भव हुँदैन। 18 वर्ष 20 वर्षमा मान्छेमा एउटा आदत हुन्छ, त्यो एटिच्युड चेन्ज गर्न सकिँदैन भन्छन् मनोविदहरू चाहिँ सामान्यतया। अब ज्ञानेन्द्र शाहीहरू, यिनीहरू गगन थापाहरू, यो रबि लामिछानेहरूलाई चाहिँ जस्तो अहिले सुमनाकै कुरा छ होइन, त्यो जुन मन्त्री भएर के लुगा लाइन भन्ने कुरा छ नि त, अब त्यसले त्यही कुरा देखाउँछ। उनको जस्तो एउटा ड्रेसमा जुन उनको एटिच्युड हो त्यो मन्त्री हुने बित्तिकै चेन्ज हुँदैन नि त, किनभने उनको उमेरले नै साथ दिँदैन नि त। तर उनीहरूले त्यो छुट पाउँदैनन्, किनभने उनीहरू माथिल्लो ठाउँमा पुगेका छन्, त्यो पदको डिग्निटीलाई मेन्टेन गर्नुपर्ने हुन्छ। अब ज्ञानेन्द्र शाहीको हकमा हामीले पनि ज्ञानेन्द्र शाही ज्ञानेन्द्र शाही त भनिदिउँ नि त, तर हामी के भन्दैछौँ भन्ने कुरा नै उनलाई थाहा रहन्छ। हामीले ज्ञानेन्द्र शाहीहरूलाई कसरी चाहिँ प्रोटेक्सन गर्न खोजेको भन्ने नै थाहा रहन्छ उनलाई। अब यस्ता ज्ञानेन्द्र शाहीहरूलाई बोकेर कहाँ पुगिन्छ र? त्यो कहीँ पनि पुगिँदैन। त्यस्ता ज्ञानेन्द्र शाहीबाट अपेक्षा गर्ने कुरा नि केही हुँदैन मैले देख्दा, म चाहिँ त्यसरी बुझ्छु।
उनीहरू एक अर्कामा अब अहिले कहाँ के भयो, उहाँ ज्ञानेन्द्र यहाँ यो गृहमन्त्रीले कहाँ चाहिँ लछार पछार गरे अरे, लछार पछार गर भने हो र गृहमन्त्रीले। अब मैले यो भने मैलाई फेरि रबि लामिछानेको झोले भनिदिन्छन्। अब यो बुद्धिले त
लछार पछार गरेर कोर्टमा अलिअलि चाहिँ नि क्षति पुग्यो, तत्पश्चात उनी आक्रामकको रूपमा आउन थाले भन्ने खालको।
अब त्यो खेदजनक हो एउटा सांसदलाई लछार पछार गर्नु इत्यादि गर्नु, तर प्रहरीले त विगत समयदेखि यही नै गरिआएको छ। गिरिजा बाबुलाई नै लछार पछार गर्ने प्रहरी होइन यो, त्यसमा ज्ञानेन्द्र शाही के हुन् र?
तालुमा हान्यो नि प्रहरीले डन्डा नै गिरिजा बाबुको।
अनि त्यो प्रहरीको त ड्युटी नै त्यही हो, होइन भने उसैलाई कचेटलाई हानिदिन्छन् त गरोस् के त। त्यस कारणले यसलाई लिएर त्यत्रो चाहिँ आक्रोश मैले देख्दा अब स्वाभाविक त हो, तर त्यसमा संयमित नै हुनुपर्छ। किनभने त्यो ज्ञानेन्द्र शाहीलाई नै त्यसो गर भनेर रबि लामिछानेले भनेको कुरा हो, म विश्वास गर्दिनँ। प्रहरी भागदौडमा, प्रहरी उठापटकमा त्यस्ता कुरा भइआएका छन्। अब ऊ त बाध्य हो नि, हिजो चाहिँ माओवादीलाई आतङ्ककारी भन्थ्यो, सेनाले देख्ने बित्तिकै माओवादीको ढाड हान्थ्यो, अब अहिले त्यही सेना त्यही माओवादीलाई सलाम ठोकेर हिँड्छ। अब यस्तो लाचार तबकालाई विषयवस्तु बनाएर आक्रोश पोख्दै हिँड्ने हो भने त्यो मैले देख्दा वैज्ञानिक हुँदैन। ऊ त बिचरा लाचार जागिर हो उसको त। माओवादी देख्ने बित्तिकै चाहिँ गोली हान्ने होइन नेपाली सेना भने हिजो, अनि अहिले त सलो ठोकेर हिँडिरहेछ त, यो त उसको लाचारी हो। यसलाई लिएर हामीले त्यति मैले देख्दा त्यति अब आक्रोशित हुनु पनि उनीहरूलाई नबुझ्नु हो जस्तो मलाई लाग्छ। उनीहरूको एउटा दायित्वभित्रको कुरा हो। प्रहरी अब गोली भिरेको हुन्छ, गोली नचलाउ भने के चलाउने, लाठी बोकेको हुन्छ, लाठी नहानु भने के हान्ने, हान भन्छ हान्छ उसले, रोक भन्छ रोकिन्छ। अब त्यहाँ तपाईँ देख्नु भएन यो बालकुमारीमा अब दुईजना युवा मरे होइन, युवा मरेकोतिर भन्दा पनि त्यो मन्त्री त्यहाँ जानु सही कि गलतमा हामी डिबेट गरिरहेको हुन्छौँ। त्यो मन्त्री त्यहाँ जानु नजानु भन्दा त त्यो दुईटा युवाको ज्यानको महत्त्व बढी होला नि। तर मन्त्रीले कर्तव्य पालन गर्नुपर्ने कुरा माथिल्लो हुन्छ भन्ने अपेक्षालाई लिएर हामीले त्यसलाई विचार विमर्श गरेका हौँ। त्यस रूपमा चिजलाई बुझियो भने ठिक ठाउँमा पुगिन्छ, होइन भनेदेखि त ज्ञानेन्द्र शाहीको स्टाइल हुन्छ, त्यो मैले देख्दा उपयुक्त हुँदैन। त्यसलाई लिएर चाहिँ हामीले अब निराश त हामी हुन्छौँ, तर अब के गर्ने, हाम्रा युवा त्यस्तै छन्, हाम्रो राजनीति त्यस्तै छ, हाम्रो प्रहरी त्यस्तै छ, हामीहरू त्यस्तै छौँ, केही उपाय छैन यसको।
डाक्टर साहब, जाँदा जाँदै जस्तो यो एउटा विषय कतारी राजा आउँदै हुनु गर्दाखेरि डाक्टर साहबले सुरुमा पनि भन्नुभयो उहाँको जुन हिसाबको भव्य स्वागत भयो त्यो हेर्दै गर्दाखेरि चाहिँ स्वागत छ अतिथि देव भवको कुराबाट, र बिदाको पाटो यहाँ जोडियो डाक्टर साहब। जस्तो आज बिदा नै गरियो दिनभर, सार्वजनिक बिदा नै। काठमाडौँ अस्तव्यस्त हुन्थ्यो भने काठमाडौँलाई चाहिँ त्यस्तो बनाइदिएको भए पनि, अथवा त्रिभुवन विमानस्थल पनि आधा घन्टा होल्ड गरियो त्यो पनि केही थिएन, तर समग्र देशै बिदा गर्नु साटो यति मात्र क्षेत्र मात्रै बरु निश्चित क्षेत्र मात्र तोकिदिएको भए पनि हुन्थ्यो कि, अथवा यो विदेशी त्यत्रो ठुलो व्यक्तिहरू आउँदाखेरि हाम्रो त पहिल्यैदेखि चलेको ऐन नै अथवा व्यवस्था यही छ त्यस कारणले भनेर जुन खालको तर्क गरेर गरियो त्यसलाई चेन्ज गर्न सकिँदैन थियो, अथवा त्यो पाटोलाई कसरी हेर्न सकिन्छ?
होइन, म चाहिँ जनतालाई दुःख दिने कुरा गर्ने हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो। विदेशी पाहुना त के राष्ट्रपतिले पनि यसरी एक ठाउँबाट अर्को ठाउँमा आउनुपर्ने स्थिति भयो भने यो गर्नुभन्दा हेलिकप्टर प्रयोग गर्नुपर्छ भन्ने हो, जनतालाई चाहिँ दुःख नदिउँ भन्ने हिसाबले। फेरि यसको अर्को कुरा छैन, जनतालाई त लोकतन्त्रमा त सबभन्दा माथि त जनता हो, राष्ट्रपति पनि जनताबाट नै हुने कुरा लोकतन्त्रको एउटा बिम्ब हो भनेर हिजो पनि त्यहाँ नेताहरू कुर्लिँदै थिए। त्यो अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीलाई उच्च सम्मान दिइएको पनि भन्दै थिए। तर खोइ त त्यो अनुसारको आचरण, त्यो अनुसारको व्यवहार त हामी देख्दैनौँ। हामीलाई चाहिएको त भाषण होइन, हामीलाई चाहिएको त व्यवहार हो। व्यवहारमा परिवर्तन चाहियो भन्ने हाम्रो कुरा हो। मेरो कुरा मान्ने हो भनेदेखि त कतारी पाहुनालाई त्यहाँबाट हेलिकप्टरमा राखेर जहाँ लानुपर्ने हो, अब सोल्टीमा लाने होला, लगेको होला, कहाँ लगेको होला, जहाँ लाने हो त्यसरी लानुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। अब बिदाको पक्षमा पनि म छैन, अब जहाज होल्डको पक्षमा त छँदै छैन। तर यहाँ त प्रचण्डै आउँदाखेरि पनि जहाज होल्ड गराएको भन्ने म सुन्छु। अब भने त्यस्तो बेलामा त यिनीहरूले त धन्न आधी घन्टा मात्रै होल्ड गराएछन्, एक दिनै होल्ड गराउने खालका हुन् यिनीहरू।
किन आधी घन्टा मात्रै गराए, एक घन्टै गराए, एक दिनै गराइदिएको भए पनि त्यो मैले देख्दा अनौठो हुने थिएन। अब यो मैले देख्दा खेदजनक छ, आपत्तिजनक छ, यस्तो नगर्नुपर्ने। तर अब अघि पनि मैले भने, हामीले भनेको त कोही पनि मान्दैन,
हाम्रो देशको राष्ट्रपति अब अहिले त राष्ट्रपति नै विदेशमा जाँदा त्यो देशले त्यो दिन त्यो देशै बन्द गरिदिन्छ डाक्टर साहब, सार्वजनिक बिदा दिन्छ,
कल्पना पनि गर्न सकिँदैन। त्यहाँ कस्तो
सम्मान दिएला, सम्मान त ल स्वाभाविकै हो, अघि सुरुमा पनि हामीले चर्चा गऱ्यौँ, तर समग्र देशलाई नै एक दिन सार्वजनिक बिदा दिएर त्यो खालको बाटो त तय गर्दैन होला।
होइन। अब यहाँ त जस्तो हामी कहाँ त कसो छ भनेदेखि जस्तो लेनिनको मृत्यु भयो, लेनिनको मृत्यु भएपछि महान नेता लेनिनको देहावसानमा मजदुर वर्गले एक मिनट काम रोक्ने भन्ने भयो। एउटा दृष्टान्त दिएको मैले तपाईँलाई। फलस्वरूप उत्पादनमा जुटे महान रुसी जनताहरू आज कहाँ पुग्यो त सोभियत रुस। अब अहिले पो बिचमा अनेक विकृति विसङ्गति भयो, बिचरा पछिल्लो चरणमा त पाउरोटी लाइनमा लागेर खाने भयो भन्थे, पुटिनले रिकभर गरे जस्तो छ, किनभने यत्रो युद्ध झेलिरहेका अहिले त मागेको भन्ने त सुनिँदैन। नेता त त्यस्तो पो हुनुपर्छ त, नेताले त्यसरी भाग्य र एउटा भविष्य नै बदलिदिन्छ बिस्तारै आफ्नो हिसाबले। त्यसकारण यो विधा भन्ने कन्सेप्टै मलाई लाग्छ धेरै जसो नेपालमा मात्रै हो कि क्या हो। विधाबाट समस्याको समाधान हुँदैन, विधाबाट इज्जत प्रतिष्ठा भन्ने कुरा पनि हुँदैन। त्यसकारण कसरी चाहिँ यस्तो कुरालाई अभ्यासमा नल्याइकन काम चाहिँ सम्पादन गर्न सकिन्छ त्योतिर सोच्नुपर्ने हो। अघि पनि मैले भने, हामीले भनेर त केही पनि हुँदैन। यिनै मैले अघि पनि भने नि, राष्ट्रपतिलाई त्यहाँबाट शीतल निवासबाट चाहिँ राष्ट्रपतिलाई चाहिँ संसद भवन आउनु पर्यो भने एक घन्टा अगाडिदेखि, राजाका पालामा त 4 घन्टादेखि हामी नै लाइनमा उभिएर ताली पड्काउँथ्यौँ, यहाँ हामी नै देख्थ्यौँ, सारा बजार स्टप हुन्थ्यो। त्यसपछि नै जनताको राजतन्त्रप्रतिको घृणा बढ्दै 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 आखिरमा गएर राजतन्त्र नै उन्मूलन भयो। अब त्यही आचरण फेरि गर्ने हो भने राजतन्त्र उन्मूलन गर्नुको के अर्थ भयो त? यो त आफ्ना लागि मात्रै बाटो खनेको रहेछ भन्ने कुरा बुझियो। अब उही नेताहरूले जहाँ चाहिँ उनीहरूको जहाँ बसाइ हुन्छ त्यहाँ तुरुन्त पिच गर्छन् नि, तर धुलीखेलको बाटो त कहिले पनि बन्दैन, न तातो पानी बाटो सडक कहिले चाहिँ पुनर्निर्माण हुन्छ, किनभने त्यो बनायो भने त कम्युनिस्ट आइहाल्छ उताबाट। त बाटो बन्द गरेर फाटक लगाएर कम्युनिजम रोकिने हो र? कम्युनिजम त सामाजिक अन्तर्विरोधका गर्भबाट पो पैदा हुने कुरा हो त। अब यति पनि स्वयं कम्युनिस्ट नेता बुझ्दैन भने अब यसमा त त्यही कथा वाचन गर्ने पण्डितको नाम के अरे, शीतलजी महाराज कि के अरे, शीतलजी महाराजकै भाषण सुन्नुपर्छ उनीहरूले, हाम्रोबाट केही पनि पार लाग्दैन। आधारित थियो त्यो भने चाहिँ अब यस प्रकारले चिजलाई बुझ्नु व्याख्या गर्नुपर्नेमा अलिकति हामीले काल्पनिक आधारमा मनोगत आधारमा आचरण गर्दै गरेको चाहिँ म देख्छु। फलस्वरूप हामीले गणतन्त्र त ल्यायौँ, तर गणतान्त्रिक आचरण भएन नि त। लोकतन्त्र त ल्यायो, लोकतान्त्रिक आचरण भएन। त्यो भनेको 5वटा कुरामा अभिव्यक्त हुन्छ भनेको छु नि मैले। त्यो चाहिँ योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, right man right place, reward and punishment. त्यो त यहाँ केही पनि भएन। यहाँ काहीँ पनि राइट म्यान राइट प्लेस न एउटा अर्थमन्त्री राइट म्यान राइट प्लेस हुन्छ, न एउटा परराष्ट्र मन्त्री राइट म्यान राइट प्लेस हुन्छ। मेन पावरको दलाललाई लगेर राजदूत बनाउँछन्, अर्को दलाललाई ल्याएर चाहिँ मन्त्री बनाइदिन्छन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्दै हिँड्छन्, सहकारीको विवाद आउँछ, यो के भयो भन्दै अब त्यहाँ त अरब होइन खरबमा चाहिँ रकम इन्भल्भ, त्यसमा डिबेट गर्छन्।
अब अहिले ती सहकारी पीडितहरू पोखरातिर कता कता आन्दोलनमा अहिले आइरहेका पनि छन्। गृहमन्त्रीले हामीलाई राज्य कोषबाट भए नि दिन्छु भन्नुभएको छ, रकम चाहियो भन्दैछन्। बाहिर हल्ला के आयो भने 40 अर्ब जति निकासा गरेर यी पीडितहरूलाई अहिले रकम दिएर थामथुम बनाउने भन्ने खालको तर्कहरू आइरहेको छ।
अनि लघुवित्तलाई के गर्ने त? दुर्गा प्रसादले त थुन्छु भन्छन् त यी हरामीहरू। फेरि के हो यस्तो, म गजबै लाग्छ मलाई। दुर्गा प्रसादले त यही त भनिराखेको हो, यो बिजुलीवाला 23 अरब जुन हो त्यो 23 अरब उन्मुक्ति नदिनु, त्यो उठाएर लघुवित्तलाई उन्मुक्ति गरिदिनु त हिजै भनिरहेछ। यो सन्दर्भमा चाहिँ राज्यको ढुकुटीबाट अपराधीले चाहिँ विचलन गरेको रकम भुक्तानी दिन पाइन्छ? त्यो पनि त हाम्रो पैसा हो नि त, त्यो बचतकर्ताको पैसा हो, ती पनि हाम्रै मान्छे हुन्। यो हाम्रो राजस्व हो, त्यो पनि हाम्रै पैसा हो। अनि त्यो अपराधीलाई उन्मुक्ति दिने त्यसो भने त्यो त जीवी राईले खाएको भनिरहेछन्, यहाँ इच्छाराम तामाङले खाएको भनिरहेछन्, सुधीर बस्नेतहरूले नामै बाहिर छ त। र दुर्गा प्रसाई चाहिँ के भन्छन् भने यो जम्मै चाहिँ पार्टीहरूको लगानी हो, यो पार्टीहरूको खेलोमेलो हो भन्छन्। अनि तपाईँ राज्यको ढुकुटीबाट यो पार्टीले बिच यो कहिले चाहिँ यो पार्टीका लडाकुहरूलाई के यो जनमुक्ति लडाकु व्यवस्थापनको नाममा 20 अरब चाहिँ पार्टीकै कार्यकर्ता हुने, तिनीहरू पनि पार्टीका कार्यकर्ता राज्यको ढुकुटीबाट बाँड्ने, पार्टीको कार्यकर्ता सिधै लेफ्टिनेन्ट कर्नेल हुने, त्यस्तो के सिस्टम हो यिनीहरूको? ल ठिक छ, शान्ति सम्झौताका लागि भन्यौँ, हामीले सेक्रिफाइस गऱ्यौँ, हामी यहाँ लोकतन्त्रको कुरा गरिरहेछौँ। त्यसो भने लोकतान्त्रिक आचरण, लोकतन्त्रको प्रतिफल त हामीले पनि पाउनु पऱ्यो होला नि त सर्वसाधारणले। त्यो चाहिँ नगर्ने, परिवारवाद, शालीवाद, जेठानवाद चाहिँ व्याप्त बनाउने, अनि तपाईँ गणतन्त्र दिवस मनाउँदैन, त्यसको के अर्थ हुन्छ? त्यस्तो पाइँदैन। त्यसकारण मैले भनेको लोकतन्त्रको प्रतिफल सर्वसाधारणले पाएन, लोकतन्त्रको प्रतिफल चाहिँ एकमुठी मान्छेले मात्रै पायो। उनीहरूका लागि यो लोकतन्त्र आए जस्तो भयो। हिजो पनि त्यहाँ केपी ओली त्यो कड्किरहेको थिए, यो हामीले ल्याएको व्यवस्था हो, यसमा हाम्रो मात्रै गुन्जाइस हुन्छ, हाम्रो मात्रै खटनपटन हुन्छ यस्तो भन्दै थिए। टपक्क टप्केर आएर चाहिँ हामीले चाहिँ यो अवसर लिएको होइन यस्तो भन्दै थिए। अब यो त उनका युवा नेताहरूले, नेत्रीहरूले पहिल्यै भनेको म सुन्थेँ, यसरी भन्नु हुँदैन, यो खेदजनक हुन्छ, लोकतन्त्र एकमुठी मान्छेलाई आएको होइन। त्यसो भने पृथ्वीनारायण शाहले यो देश जगेर्ना गरे, पृथ्वीनारायण शाहले बनाएको देशमा हाम्रो हालीमाली कसरी त फेरि? उनीहरूले ल्याएको हो नि त, यो राजालाई छुट्टी दिइयो त। अनि यो लोकतन्त्र हामीले ल्याएको हो भने यो हामीले मात्रै भोग गर्ने हो त? त्यसो भने यसमा सर्वसाधारणको पालो कहिले आउँदैन, तिनका छोरी बुहारी स्वास्नीले मात्रै भोग गर्ने हो यो लोकतन्त्र भन्ने चाहिँ। तर अभ्यासबाट त्यही देखियो। त्यसकारण लोकतन्त्रको सही अभ्यास छैन हाम्रो देशमा। कम्युनिजमको बारेमा हामीले कुरा गऱ्यौँ नि, कम्युनिजम व्यवस्थामा त काहीँ पनि समस्या होइन नि, तर त्यसको अभ्यासमा समस्या मात्रै हो। फलस्वरूप जहाँबाट यो जन्मियो त्यहीँबाट यो छुट्टी लियो, कारण त यो व्यवहारले गर्दा हो नि त। यो त खेदजनक व्यवहार हो नि त। यो व्यवहार चाहिँ मैले देख्दा सुधार्नुपर्छ। आफूलाई चाहिँ यो अपराधबाट उन्मुक्त राख्ने हो भने, अब खालि एउटा खेलोमेलो हो भने त यो झाँक्री चिन्ता बसे जस्तो हो, जे भने पनि हुन्छ।
जस्तो यो खेलोमेलो अथवा के हो डाक्टर साहब, इलामतिर शीर्ष नेताको होइरो नै छ, तर त्यहाँनिर ज्ञानेन्द्र शाहीका केही अभिव्यक्तिहरू अहिले चर्चामा पनि छन्। जुन हिसाबले उनले गृहमन्त्रीमाथि प्रश्न खडा गरिरहेछन् त्यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो उनीहरूको राजनीतिक एउटा विष जस्तो मलाई लाग्छ होइन। अब मेरो चाहिँ भनाइ के भनेदेखि स्वस्थ प्रतिस्पर्धा गर न साथी हो, एकले अर्कालाई दोषारोपण गरेर काहीँ पनि पुगिँदैन। किनभने भोलि राजनीतिक स्वार्थले कसलाई कहाँ पुर्याउने हो? रबि लामिछानेकै बारेमा केपी ओली के भन्थे, परिस्थितिले कहाँ ल्याइदियो। प्रचण्डकै बारेमा अथवा केपी ओलीकै बारेमा एकअर्कामा के भनाभन गर्थे, परिस्थितिले कहाँ ल्याइदियो। माकुनेको छटपटार हामी अहिले पनि देखिरहेका छौँ। त्यसकारण राजनीतिमा त सहिष्णुता चाहिन्छ, एकले अर्कालाई पारस्परिकताको आधारमा मान सम्मान गर्नुपर्ने हुन्छ। अब ज्ञानेन्द्र शाहीको हकमा उनले अब
पहिला त तल चितवनमा ताली पनि पड्काएर छन्, रबि लामिछाने भाषण गर्ने, उनी ताली पड्काउने रहेछन्, अहिले दुइटै भाषण गर्ने तर चाहिँ खेदो खन्ने जस्तो परिस्थिति देखियो।
त्यो राजनीतिमा गर्ने गराउने त भइ नै रहन्छ होइन। तर हाम्रो भनाइ चाहिँ के भने युवाहरूले त्यो गर्नु राम्रो छैन। युवाहरूले त पुरानो पिँढीभन्दा परिष्कृत व्यवहार पो गर्नु पर्यो। किन युवाहरूसँग नोहाउ हुन्छ, ज्ञान हुन्छ, उनीहरू अर्कै एउटा आइटम हो नि। युवा भनेको त हाम्रो भाग्य र भविष्य हो नि त। अब केपी ओलीमै हामीले एउटा रूपान्तरणको अपेक्षा गऱ्यौँ, उनका राम्रा कुराहरूलाई गुणगान पनि गायौँ, तर देखिएन नि त। किनभने I am a too old dog to learn a new trick भन्ने उखान त्यहाँबाट हो नि त। बुढो मान्छे कहिले सुध्रिँदैन क्या। मलाई एउटा बानी लागेको छ, मैले यो बानी हटाउन धेरै गाह्रो हुन्छ क्या, तर तपाईँलाई त्यो छुट हुँदैन र त्यो सम्भव पनि हुन्छ। तर युजुअली त सम्भव हुँदैन। 18 वर्ष 20 वर्षमा मान्छेमा एउटा आदत हुन्छ, त्यो एटिच्युड चेन्ज गर्न सकिँदैन भन्छन् मनोविदहरू चाहिँ सामान्यतया। अब ज्ञानेन्द्र शाहीहरू, यिनीहरू गगन थापाहरू, यो रबि लामिछानेहरूलाई चाहिँ जस्तो अहिले सुमनाकै कुरा छ होइन, त्यो जुन मन्त्री भएर के लुगा लाइन भन्ने कुरा छ नि त, अब त्यसले त्यही कुरा देखाउँछ। उनको जस्तो एउटा ड्रेसमा जुन उनको एटिच्युड हो त्यो मन्त्री हुने बित्तिकै चेन्ज हुँदैन नि त।
किनभने उनको उमेरले नै साथ दिँदैन नि त। तर उनीहरूले त्यो छुट पाउँदैनन्, किनभने उनीहरू माथिल्लो ठाउँमा पुगेका छन्, त्यो पदको डिग्निटीलाई मेन्टेन गर्नुपर्ने हुन्छ। अब ज्ञानेन्द्र शाहीको हकमा हामीले पनि ज्ञानेन्द्र शाही ज्ञानेन्द्र शाही त भनिदिउँ नि त, तर हामी के भन्दैछौँ भन्ने कुरा नै उनलाई थाहा रहन्छ। हामीले ज्ञानेन्द्र शाहीहरूलाई कसरी चाहिँ प्रोटेक्सन गर्न खोजेको भन्ने नै थाहा रहन्छ उनलाई। अब यस्ता ज्ञानेन्द्र शाहीहरूलाई बोकेर कहाँ पुगिन्छ र? त्यो कहीँ पनि पुगिँदैन। त्यस्ता ज्ञानेन्द्र शाहीबाट अपेक्षा गर्ने कुरा नि केही हुँदैन मैले देख्दा, म चाहिँ त्यसरी बुझ्छु। उनीहरू एक अर्कामा अब अहिले कहाँ के भयो, उहाँ ज्ञानेन्द्र यहाँ यो गृहमन्त्रीले कहाँ चाहिँ लछार पछार गरे अरे, लछार पछार गर भने हो र गृहमन्त्रीले। अब मैले यो भने मैलाई फेरि रबि लामिछानेको झोले भनिदिन्छन्। अब यो बुद्धिले त
लछार पछार गरेर कोर्टमा अलिअलि चाहिँ नि क्षति पुग्यो, तत्पश्चात उनी आक्रामकको रूपमा आउन थाले भन्ने खालको।
अब त्यो खेदजनक हो एउटा सांसदलाई लछार पछार गर्नु इत्यादि गर्नु, तर प्रहरीले त विगत समयदेखि यही नै गरिआएको छ। गिरिजा बाबुलाई नै लछार पछार गर्ने प्रहरी होइन यो, त्यसमा ज्ञानेन्द्र शाही के हुन् र?
तालुमा हान्यो नि प्रहरीले डन्डा नै गिरिजा बाबुको।
अनि त्यो प्रहरीको त ड्युटी नै त्यही हो, होइन भने उसैलाई कचेटलाई हानिदिन्छन् त गरोस् के त। त्यस कारणले यसलाई लिएर त्यत्रो चाहिँ आक्रोश मैले देख्दा अब स्वाभाविक त हो, तर त्यसमा संयमित नै हुनुपर्छ। किनभने त्यो ज्ञानेन्द्र शाहीलाई नै त्यसो गर भनेर रबि लामिछानेले भन्नेको कुरा हो, म विश्वास गर्दिनँ। प्रहरी भागदौडमा, प्रहरी उठापटकमा त्यस्ता कुरा भइआएका छन्। अब ऊ त बाध्य हो नि, हिजो चाहिँ माओवादीलाई आतङ्ककारी भन्थ्यो, सेनाले देख्ने बित्तिकै माओवादीको ढाड हान्थ्यो, अब अहिले त्यही सेना त्यही माओवादीलाई सलाम ठोकेर हिँड्छ। अब यस्तो लाचार तबकालाई विषयवस्तु बनाएर आक्रोश पोख्दै हिँड्ने हो भने त्यो मैले देख्दा वैज्ञानिक हुँदैन। ऊ त बिचरा लाचार जागिर हो उसको त। माओवादी देख्ने बित्तिकै चाहिँ गोली हान्ने होइन नेपाली सेना भने हिजो, अनि अहिले त सलो ठोकेर हिँडिरहेछ त, यो त उसको लाचारी हो। यसलाई लिएर हामीले त्यति मैले देख्दा त्यति अब आक्रोशित हुनु पनि उनीहरूलाई नबुझ्नु हो जस्तो मलाई लाग्छ। उनीहरूको एउटा दायित्वभित्रको कुरा हो। प्रहरी अब गोली भिरेको हुन्छ, गोली नचलाउ भने के चलाउने, लाठी बोकेको हुन्छ, लाठी नहानु भने के हान्ने, हान भन्छ हान्छ उसले, रोक भन्छ रोकिन्छ। अब त्यहाँ तपाईँ देख्नु भएन यो बालकुमारीमा अब दुईजना युवा मरे होइन, युवा मरेकोतिर भन्दा पनि त्यो मन्त्री त्यहाँ जानु सही कि गलतमा हामी डिबेट गरिरहेको हुन्छौँ। त्यो मन्त्री त्यहाँ जानु नजानु भन्दा त त्यो दुईटा युवाको ज्यानको महत्त्व बढी होला नि। तर मन्त्रीले कर्तव्य पालन गर्नुपर्ने कुरा माथिल्लो हुन्छ भन्ने अपेक्षालाई लिएर हामीले त्यसलाई विचार विमर्श गरेका हौँ। त्यस रूपमा चिजलाई बुझियो भने ठिक ठाउँमा पुगिन्छ, होइन भनेदेखि त ज्ञानेन्द्र शाहीको स्टाइल हुन्छ, त्यो मैले देख्दा उपयुक्त हुँदैन। त्यसलाई लिएर चाहिँ हामीले अब निराश त हामी हुन्छौँ, तर अब के गर्ने, हाम्रा युवा त्यस्तै छन्, हाम्रो राजनीति त्यस्तै छ, हाम्रो प्रहरी त्यस्तै छ, हामीहरू त्यस्तै छौँ, केही उपाय छैन यसको।
डाक्टर साहब, जाँदा जाँदै जस्तो यो एउटा विषय कतारी राजा आउँदै हुनु गर्दाखेरि डाक्टर साहबले सुरुमा पनि भन्नुभयो, उहाँको जुन हिसाबको भव्य स्वागत भयो त्यो हेर्दै गर्दाखेरि चाहिँ स्वागत छ अतिथि देव भवको कुराबाट, र बिदाको पाटो यहाँ जोडियो डाक्टर साहब। जस्तो आज बिदा नै गरियो दिनभर, सार्वजनिक बिदा नै। काठमाडौँ अस्तव्यस्त हुन्थ्यो भने काठमाडौँलाई चाहिँ त्यस्तो बनाइदिएको भए पनि, अथवा त्रिभुवन विमानस्थल पनि आधा घन्टा होल्ड गरियो त्यो पनि केही थिएन, तर समग्र देशै बिदा गर्नु साटो यति मात्र क्षेत्र मात्रै बरु निश्चित क्षेत्र मात्र तोकिदिएको भए पनि हुन्थ्यो कि, अथवा यो विदेशी त्यत्रो ठुलो व्यक्तिहरू आउँदाखेरि हाम्रो त पहिल्यैदेखि चलेको ऐन नै अथवा व्यवस्था यही छ त्यस कारणले भनेर जुन खालको तर्क गरेर गरियो त्यसलाई चेन्ज गर्न सकिँदैन थियो, अथवा त्यो पाटोलाई कसरी हेर्न सकिन्छ?
होइन, म चाहिँ जनतालाई दुःख दिने कुरा गर्ने हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो। विदेशी पाहुना त के राष्ट्रपतिले पनि यसरी एक ठाउँबाट अर्को ठाउँमा आउनुपर्ने स्थिति भयो भने यो गर्नुभन्दा हेलिकप्टर प्रयोग गर्नुपर्छ भन्ने हो, जनतालाई चाहिँ दुःख नदिउँ भन्ने हिसाबले। फेरि यसको अर्को कुरा छैन, जनतालाई त लोकतन्त्रमा त सबभन्दा माथि त जनता हो, राष्ट्रपति पनि जनताबाट नै हुने कुरा लोकतन्त्रको एउटा बिम्ब हो भनेर हिजो पनि त्यहाँ नेताहरू कुर्लिँदै थिए। त्यो अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीलाई उच्च सम्मान दिइएको पनि भन्दै थिए। तर खोइ त त्यो अनुसारको आचरण, त्यो अनुसारको व्यवहार त हामी देख्दैनौँ। हामीलाई चाहिएको त भाषण होइन, हामीलाई चाहिएको त व्यवहार हो।
व्यवहारमा परिवर्तन चाहियो भन्ने हाम्रो कुरा हो। मेरो कुरा मान्ने हो भनेदेखि त कतारी पाहुनालाई त्यहाँबाट हेलिकप्टरमा राखेर जहाँ लानुपर्ने हो, अब सोल्टीमा लाने होला, लगेको होला, कहाँ लगेको होला, जहाँ लाने हो त्यसरी लानुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। अब बिदाको पक्षमा पनि म छैन, अब जहाज होल्डको पक्षमा त छँदै छैन, तर यहाँ त प्रचण्डै आउँदाखेरि पनि जहाज होल्ड गराएको भन्ने म सुन्छु। अब भने त्यस्तो बेलामा त यिनीहरूले त धन्न आधी घन्टा मात्रै होल्ड गराएछन्, एक दिनै होल्ड गराउने खालका हुन् यिनीहरू। किन आधी घन्टा मात्रै गराए, एक घन्टै एक दिनै गराइदिएको भए पनि त्यो मैले लेख्दा अनौठो हुने थिएन। अब यो मैले लेख्दा खेदजनक छ, आपत्तिजनक छ, यस्तो नगर्नुपर्ने। तर अब अघि पनि मैले भने, हामीले भनेको त कोही पनि मान्दैन,
हाम्रो देशको राष्ट्रपति, अब अहिले त राष्ट्रपति नै विदेशमा जाँदा त्यो देशले त्यो दिन त्यो देशै बन्द गरिदिन्छ डाक्टर साहब, सार्वजनिक बिदा दिन्छ,
कल्पना पनि गर्न सकिँदैन। त्यहाँ कस्तो
सम्मान दिएला, सम्मान त ल स्वाभाविकै हो, अघि सुरुमा पनि हामीले चर्चा गऱ्यौँ, तर समग्र देशलाई नै एक दिन सार्वजनिक बिदा दिएर त्यो खालको बाटो त तय गर्दैन होला।
होइन। अब यहाँ त जस्तो हामी कहाँ त कसो छ भनेदेखि जस्तो लेनिनको मृत्यु भयो, लेनिनको मृत्यु भएपछि महान नेता लेनिनको देहावसानमा मजदुर वर्गले एक मिनट काम रोक्ने भन्ने भयो। एउटा दृष्टान्त दिएको मैले तपाईँलाई। फलस्वरूप उत्पादनमा जुटे महान रुसी जनताहरू आज कहाँ पुग्यो त सोभियत रुस। अब अहिले पो बिचमा अनेक विकृति विसङ्गति भयो, बिचरा पछिल्लो चरणमा त पाउरोटी लाइनमा लागेर खाने भयो भन्थे, पुटिनले रिकभर गरे जस्तो छ, किनभने यत्रो युद्ध झेलिरहेका अहिले त मागेको भन्ने त सुनिँदैन। नेता त त्यस्तो पो हुनुपर्छ त, नेताले त्यसरी भाग्य र एउटा भविष्य नै बदलिदिन्छ बिस्तारै आफ्नो हिसाबले। त्यसकारण यो विधा भन्ने कन्सेप्टै मलाई लाग्छ धेरै जसो नेपालमा मात्रै हो कि क्या हो। विधाबाट समस्याको समाधान हुँदैन, विधाबाट इज्जत प्रतिष्ठा भन्ने कुरा पनि हुँदैन। त्यसकारण कसरी चाहिँ यस्तो कुरालाई अभ्यासमा नल्याइकन काम चाहिँ सम्पादन गर्न सकिन्छ त्योतिर सोच्नुपर्ने हो। अघि पनि मैले भने, हामीले भनेर त केही पनि हुँदैन। यिनै मैले अघि पनि भने नि, राष्ट्रपतिलाई त्यहाँबाट शीतल निवासबाट चाहिँ राष्ट्रपतिलाई चाहिँ संसद भवन आउनु पर्यो भने एक घन्टा अगाडिदेखि, राजाका पालामा त 4 घन्टादेखि हामी नै लाइनमा उभिएर ताली पड्काउँथ्यौँ, यहाँ हामी नै देख्थ्यौँ, सारा बजार स्टप हुन्थ्यो। त्यसपछि नै जनताको राजतन्त्रप्रतिको घृणा बढ्दै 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 आखिरमा गएर राजतन्त्र नै उन्मूलन भयो। अब त्यही आचरण फेरि गर्ने हो भने राजतन्त्र उन्मूलन गर्नुको के अर्थ भयो त? यो त आफ्ना लागि मात्रै बाटो खनेको रहेछ भन्ने कुरा बुझियो। अब उही नेताहरूले जहाँ चाहिँ उनीहरूको जहाँ बसाइ हुन्छ त्यहाँ तुरुन्त पिच गर्छन् नि, तर धुलीखेलको बाटो त कहिले पनि बन्दैन, न तातो पानी बाटो सडक कहिले चाहिँ पुनर्निर्माण हुन्छ, किनभने त्यो बनायो भने त कम्युनिस्ट आइहाल्छ उताबाट। त बाटो बन्द गरेर फाटक लगाएर कम्युनिजम रोकिने हो र? कम्युनिजम त सामाजिक अन्तर्विरोधका गर्भबाट पो पैदा हुने कुरा हो त। अब यति पनि स्वयं कम्युनिस्ट नेता बुझ्दैन भने अब यसमा त त्यही कथा वाचन गर्ने पण्डितको नाम के अरे, शीतलजी महाराज कि के अरे, शीतलजी महाराजकै भाषण सुन्नुपर्छ उनीहरूले, हाम्रोबाट केही पनि पार लाग्दैन। अनि पगडीमा चाहिँ कन्ट्रासेप्टिभ बोकेर हिँड्नुपर्छ, परस्त्री गमन गर्नु अपराध हो भन्ने चाहिँ भाषण, त्यसको के अर्थ हुन्छ भने नि।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त।
ल हस्, धन्यवाद।